झापाको झापा गाउँपालिकामा लागूऔषध ब्राउनसुगरसहित 5 थरका दुईजना युवती पक्राउ परेका छन्। झापा गाउँपालिका वडा नम्बर 1 लसुनामा प्रहरी टोलीले शंका लागेर चेकजाँच गर्दा भारतबाट नेपालतर्फ आउँदै गरेका 5 थर फिदिम नगरपालिका वडा नम्बर 4 बस्ने 19 वर्षीय रदिमा बर्देवा र सोही ठाउँ बस्ने 19 वर्षीय इन्दिरा लिम्बूसँग ब्राउन सुगर बरामद भएको थियो। प्लास्टिकसहित 3 ग्राम 95 मिलिग्राम ब्राउन सुगरसहित दुवैजनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सोही स्थानमा हिजै साँझ मलद्वारमा 10 ग्राम भन्दा बढी ब्राउन सुगर लुकाएर ल्याउने दुईजना युवा पनि पक्राउ परेका थिए। पक्राउ पर्नेमा कन्काई नगरपालिका वडा नम्बर 8 बस्ने 25 वर्षीय सुमन राजवंशी र अर्जुनधारा नगरपालिका वडा नम्बर 5 बस्ने 30 वर्षीय प्रवीण गिरी रहेका छन्। साँझ 6:15 बजे झापा गाउँपालिका वडा नम्बर 5 पन्थापाडामा खटिएको गस्ती टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेको प्र 101016 प 9009 नम्बरको मोटरसाइकललाई शंका लागेर चेकजाँच गर्ने क्रममा सोही मोटरसाइकलको पछाडि सवार राजवंशीले मलद्वारमा प्लास्टिकले पोका पारी लुकाई छिपाई ल्याउँदै गरेको 12 ग्राम 20 मिलिग्राम ब्राउन सुगर फेला परेको थियो।